एकातिर हामी विभिन्न राष्ट्रिय पर्वहरूको श्रृङ्खलाबद्ध ढङ्गले भर्खरै विजयदशमी गयो, दीपावली पनि तिहार पनि समापन भयो, छैठ सङ्घारमा छ, पूर्व सन्ध्यामा छौँ हामी छैठको, अनि लोसार उधौली उभौली धेरै धेरै पर्वहरूको बीचमा हामी छौँ र यसमा हामी शुभकामना आदान प्रदान गर्ने र बधाई साटासाट गर्ने यो कार्यक्रम अहिले देशभरि चलेका छन् र यसले हाम्रो राष्ट्रिय संस्कृतिको एउटा नयाँ आयामलाई व्यक्त गरेको छ भने अर्कोतिर आजको यो पिपरामा यो ऐतिहासिक हो पिपरा भन्ने कुरा यहाँ मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कोणबाट राखिसक्नु भएको छ। पिपरा किन ऐतिहासिक छ, यसको महत्त्व के छ भन्ने बारेमा र यो भन्दै गर्दा आउँदै गरेको उपनिर्वाचनमा केन्द्रित भएर पनि यहाँ धेरै कुराहरू राखिएको छ। यहाँहरूलाई थाहै छ, आउने मङ्सिर 14 गते देशभरि नै उपनिर्वाचन हुँदैछन् धेरै ठाउँमा र त्यसमध्ये महोत्तरीको यो पिपरा गाउँपालिकाको अध्यक्षमा नै उपचुनाव हुँदैछ भने बलुवा नगरपालिकामा दुईटा वडा अध्यक्ष र मटियानी नगरपालिकामा एउटा वडा अध्यक्षको पनि यसै महोत्तरी जिल्लामा पनि निर्वाचन हुँदैछ। यसरी महोत्तरी जिल्ला पनि उपनिर्वाचन मार्फत चाहिँ आफ्ना अभिमतहरू, जनताले आफ्ना मतहरूद्वारा आफ्ना विचार व्यक्त गर्ने, आफ्ना प्रतिनिधिहरू चुन्ने एउटा अवसर प्राप्त गरेको स्थिति छ। र पिपरामा तपाईहरूले मत जाहेर गर्दा मलाई के महसुस भएको छ भने तपाईहरूलाई यस्तो अधिकार प्राप्त भएको छ, तपाईले सुशासनको पक्षमा दृढतापूर्वक मत गर्ने अधिकार पाउनु भएको छ। तपाईहरू भ्रष्टाचारका विरुद्ध मतदान गर्ने एउटा राम्रो अवसर तपाईहरूले प्राप्त गर्नुभएको छ। तपाईहरूले मधेसको, तराईको र यो महोत्तरी जिल्ला र पिपराको पनि विकास निर्माण र समृद्धिको अभियान अगाडि बढाउनको लागि आफ्ना प्रतिनिधि स्वतन्त्रतापूर्वक छान्ने एउटा ठुलो अवसर प्राप्त गर्नुभएको छ। र म तपाईहरूलाई अहिले धेरै लामो कुरा नभनिकन के भन्न चाहन्छु भने यो अवसर तपाईहरूले खेर जान दिनुहुने छैन। सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, विकास निर्माण र समृद्धिका पक्षमा, ढिला सुस्ती र बेइमानीका विरुद्ध मतदान गर्ने र तराई मधेसको यो महोत्तरी जिल्लाबाट यी विभिन्न ठाउँमा हुने उपनिर्वाचन मार्फत मुख्यतः पिपरा गाउँपालिकाको यो अध्यक्षको निर्वाचन मार्फत तपाईले सिँगै 2 नम्बर प्रदेशमा मधेसी जनता न्यायको पक्षमा छन्, समानताको पक्षमा छन्, स्वतन्त्रताको पक्षमा छन्, भ्रष्टाचारका विरुद्धमा छन्, विकासको पक्षमा छन् भनेर तपाईहरूले सन्देश दिने अवसर गुमाउनु हुने छैन। म तपाईहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी तपाईहरूको साथमा खडा भएर उभिनेछ। तपाईहरूको विकास निर्माण र समृद्धिको पक्षमा दृढताको साथ तपाईसँग काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छ भन्ने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले तराई मधेसमा अघिल्लो पटक पनि एक त म तराई मधेसबाट नै संविधान सभाको निर्वाचन पनि लडेँ, तपाईहरूकै म तराई मधेसकै जनताको मत जितेर म दोस्रो पटक प्रधानमन्त्री पनि भएँ र मैले संविधान घोषणा पछिको पहिलो निर्वाचन सम्पन्न गर्ने क्रममा विभिन्न जिल्लामा यो 2 नम्बर प्रदेशका 8वटै जिल्लामा घुमेर निर्वाचनको पक्षमा र मधेसी जनता, तराईका जनताको हक अधिकारको पक्षमा र विकास निर्माणको पक्षमा मैले अभियान नै चलाएको थिएँ। मलाई लाग्छ तपाईहरूलाई त्यो कुरा राम्रैसँग सम्झना छ र मैले भनेको थिएँ र त्यति बेला मेरो एउटा भनाइ राष्ट्रिय रूपमा नै चर्चा भएको थियो, विभिन्न ढङ्गले टीका टिप्पणी पनि भएको थियो। तराई मधेसका जनतासँग मेरो साँच्चै हृदयदेखि प्रेम छ र त्यो प्रेम सदा रहिरहनेछ भनेर भनेको थिएँ। आज पनि म तपाईँहरूसँग दोहोऱ्याएर भन्न चाहन्छु, तराई मधेसका जनताको हक अधिकारका निम्ति तराई मधेसका जनतासँग जो प्रेम छ त्यो प्रेम निरन्तर कायम रहनेछ भनेर म तपाईँहरूसँग फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म अब दुई तिनवटा कुरामा अलिकति ध्यानाकर्षण गराएर म छिटै, किनकि समयको दबाब परि नै राखेको छ। यहाँ जति पनि ठुला कुराहरू, विकास निर्माणका कुराहरू सुरु भएका छन्, तराई मधेसलाई केन्द्रित गरेर जे जति काम गर्न खोजिएको छ त्यो कम्युनिस्ट पार्टीकै नेतृत्वमा खोजिएको छ भन्ने कुराको म दुई चारवटा उदाहरण तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा त मैले नै दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक रोडको उद्घाटन गरेँ र त्यो काम अहिले द्रुत गतिले अगाडि बढ्दैछ। हामी सबैलाई थाहा छ र विश्वास छ, फास्ट ट्र्याक रोड बनिसकेपछि, त्यो बाटो बनिसकेपछि तराई मधेस र राजधानी जोड्ने काममा निकै ठुलो सहुलियत सहयोग तराई मधेसको विकासको निम्ति हुनेछ। यो कम्युनिस्ट पार्टीकै नेतृत्वमा, अझ मैले भन्दा त मेरै नेतृत्वमा उद्घाटन भयो। अहिले जनकपुरबाट पिपरा हुँदै जलेश्वर जाने र भिट्टामोडसम्म जाने बाटो अघि यहाँ कमरेड रामकुमार शर्माले थोरै चर्चा गर्नुभयो र मैले नै दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले यो बाटो अविलम्ब बन्नुपर्छ भनेर प्रधानमन्त्रीको हैसियतले ठाडो आदेशसहित 100 करोड 1 अरब रुपियाँ छुट्याएर काम सुरु भयो र अहिले यो बाटोलाई 6 लेनको बाटो बनाउने निर्णय भइसकेको छ। र मैले बिहान मात्रै मन्त्रीसँग कुरा गर्दा उहाँले चाहिँ भन्नुभएको छ, तर मैले उहाँलाई भने म त्यो सभामा जनताको अगाडि गएर उभिएर म भन्छु, अविलम्ब यो बाटो निर्माणको टेन्डर होस्, काम अगाडि बढोस्। अहिले 3 वर्षदेखि जुन कछुवाको गतिमा काम भएको छ बिल्कुल जनतालाई सही छैन, मलाई पनि सही छैन। अब युद्ध स्तरमा यो बाटो बनोस्। यदि बनेन भने हिजो त यहीँका रामकुमारजीहरू मात्रै आन्दोलनमा हुनुहुन्थ्यो। मैले भनेको छु यदि यो बाटो फेरि पनि ढिलाढाला भयो भने हामी नै यहाँको जनताको आन्दोलनको नेतृत्व गरेर अनसनमा आउन नपरोस् भनेर मैले भनेको छु। त्यसकारण यो परियोजना, यो पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा अगाडि बढेको परियोजना हो। कमरेडहरू विचार, आदरणीय जनसमुदाय तपाईँहरूले विचार गर्नुहोला। अनि निजगढको एयरपोर्ट अघि नै हाम्रो पर्यटन मन्त्रीले भनि नै सक्नुभयो, त्यो तीव्र गतिमा निर्माण प्रक्रिया अगाडि बढाउने तयारी भइ नै सकेको छ। सबभन्दा पहिला रेल चाहिँ 2 नम्बर प्रदेश भएर नै गुड्दैछ र अनि उताबाट गड्डा चौकी पश्चिमबाट त्यताबाट पनि काम सुरु गर्ने, सबभन्दा पहिला 2 नम्बर प्रदेश हुँदै रेल गुड्छ। यो पनि एउटा ठुलो राष्ट्रिय गौरवकै परियोजना छ। अनि यो कमला को चाहिँ डाइभर्सन, कोशी डाइभर्सनको कुरा छ, त्यो अब कल्पना मात्रै छैन, त्यो अब सपना मात्रै छैन। त्यसले तराई मधेसका सबै जिल्लाको जीवनमा यहाँको कृषिको आधुनिकीकरण, व्यवसायीकरणमा त्यो परियोजनाले एउटा ठुलो क्रान्ति ल्याउँछ भन्ने हामीलाई विश्वास छ। र हाम्रै पार्टीको नेतृत्वमा अहिले कमरेड केपी ओलीकै नेतृत्वको सरकारले यो राष्ट्रिय गौरवकै आयोजनाको रूपमा अगाडि बढाउने तयारी पुरा गरिसकेको छ। यो पनि तराई मधेसको जनताको जीवनमा आउने एउटा नयाँ पहल कदमी, एउटा नयाँ आयाम हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। म दोस्रोचोटि प्रधानमन्त्री हुँदासम्म यो हुलाकी मार्ग ठट्टा जस्तो भइसकेको थियो, मान्छेहरूले बडो मजाक गर्ने जस्तो भएको थियो, वर्षौँ भइसक्यो बन्नु पनि छैन। अनि मैले धेरैचोटि भनेको छु, आज पनि म पिपरावासी तपाईँ प्यारा दिदीबहिनी दाजुभाइ र वरिपरिका गाउँपालिकाबाट नगरपालिकाबाट पनि आउनुभएका सबै जनसमुदायलाई भन्न चाहन्छु, मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा सिधा आँखामा आँखा हेरेर भनेको छु, तपाईँहरूले नबनाउने हो भने भनिदिनुहोस्, हुलाकी मार्ग हामी आफै बनाउँछौँ, किनकि तपाईँको सहयोगमा बनाउने भनिएको हो, किन ढिलो भयो? 16 वर्ष भइसक्यो, मानिसहरू हेरेको छ त्यहाँ, माने एक खालको सन्तास जस्तो भइसक्यो भनेपछि अब म बनाउँछु भनेर उहाँले भनेपछि मात्रै मैले बहस रोकेको थिएँ र मलाई खुसी छ, गौरव छ, मैले सिरामा आएर हुलाकी मार्गको चाहिँ फेरि एकचोटि शिलान्यास गर्ने, यो प्रक्रिया अगाडि बढाउने र यसलाई दुवै फेजको काम अगाडि बढाउन भारत सरकार सहमति गराउनेमा पनि मैले र हाम्रो पार्टीले भूमिका खेल्यो।
अहिले तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो नेपालका प्रधानमन्त्री केपी ओलीको बीचमा जे जति सिमानाको बारेमा समझदारी भएको छ, सहमति भएको छ, भर्खरै मोतिहारीदेखि अमलेखगञ्जसम्म तेलको पाइपलाइन बिछ्याउने कुराको उद्घाटन दुवै प्रधानमन्त्रीबाट भएको छ। यो चान्चुने कुरा चाहिँ होइन। यसले नेपाल भारत सम्बन्धमा पनि र नेपाली जनताको आर्थिक समृद्धिमा पनि एउटा ठुलो र ऐतिहासिक दूरगामी भूमिका खेल्छ। जसरी चीनका राष्ट्रपति नेपाल आउँदा सद्भाव, दुई देशको बीचको सद्भाव अभिवृद्धिमा पनि एउटा ऐतिहासिक, दुई देशको बीचको सहयोग अभिवृद्धिमा पनि एउटा ऐतिहासिक उपलब्धि र चीनका राष्ट्रपतिले नेपाल अब भूपरिवेष्टित रहने छैन, यो भूजडित देश हुनेछ र नेपालको विकासमा चीनले पनि त्यत्तिकै सहयोग गर्नेछ र चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री सल्लाह गरेर अब नेपालको विकासमा हामी दुवैले मिलेर सहयोग गर्नुपर्छ भन्ने जो प्रतिबद्धता आएको छ, हामी सबै नेपालीको निम्ति यो ठुलो कुरा छ। मैले यति भनिसकेपछि म तपाईँ सम्पूर्ण उपस्थित जनसमुदायलाई मैले भन्न चाहेको कुरा के हो भने, देशको विकास र तराई मधेसको तपाईहरूको पनि विकास र समृद्धिमा सम्पूर्ण रूपले समर्पित पार्टी भनेको कम्युनिस्ट पार्टी मात्रै हो। भ्रममा नपर्नु र अरू सबैले भ्रम दिने बाहेक केही हुने छैन भन्ने कुरा तपाईहरूले 2 वर्षमा देखिसक्नु भएको छ। तपाईहरूले भन्नुभएको छ, मसँग यहाँ एउटा कागज आएको छ, भ्रष्टाचार विरुद्ध जनअभियान भनेर यहाँका युवाहरूले, 2 नम्बर प्रदेशका युवाहरूले 2 नम्बरमा भ्रष्टाचार संस्थागत भयो भनेर यहीँको मधेसी युवाहरूले जो अभियान सुरु गर्नुभएको छ, तपाईहरूले आफै त्यसको निम्ति आवाज उठाउनु भएको छ। यो उपनिर्वाचन भ्रष्टाचारका विरुद्ध मधेसी जनता छन्। किनभने मैले सधैँ के भन्ने गरेको छु भने, पहाडिया जनता, पहाडका श्रमजीवी जनता, पहाडका सामन्त जमिनदार, दलाल, त्यहाँका जाली फटाहाका विरुद्ध पहाडिया नै खडा हुनुपर्छ र मात्रै पहाडबाट अन्याय अत्याचार सकिन्छ। मैले जहिले पनि तपाईहरूको अगाडि बोल्दा मैले भनेको छु, तराई मधेसमा पनि मधेसका जाली फटा, मधेसका दलालहरू, मधेसका सामन्तहरू यहाँका जनतालाई लुटेर खानेका विरुद्ध तपाईहरू नै जाग्नुपर्छ, तपाईहरू नै उठ्नुपर्छ र मात्रै मधेसी जनताको हित, मधेसी जनताको मुक्ति र मधेसमा विकास निर्माणले गति लिन सम्भव छ। त्यो कुरामा कम्युनिस्ट पार्टी तपाईहरूको साथमा छ। मैले भन्न चाहने मुख्य कुरा त्यो छ। अब यसको साथै म दुई चारवटा कुरा तपाईहरूले मलाई भनिरहेका कुराहरूमा एउटा त जनकपुर, पिपरा, जलेश्वर र भिट्टामोडसँगको बाटोको कुरा मैले गरि नै हालेँ। मैले यहाँ आज मात्रै भौतिक पूर्वाधार मन्त्रीसँग कुरा भयो, यहाँबाट फर्केर गएपछि म प्रधानमन्त्रीसँग कुरा गर्नेछु र युद्ध स्तरमा काम भएन भने म पार्टी अध्यक्ष भए पनि मधेसमा गएर आन्दोलन गर्नुपर्छ भन्ने दिन नआओस् भनेको छु मैले, भन्छु मैले। यहाँबाट गएर मलाई विश्वास छ प्रधानमन्त्रीजी आफै विकास निर्माण र समृद्धिको यात्राको नेतृत्व गरेको हुनाले उहाँले युद्ध स्तरमा यो काम गर्नुहुनेछ। त्यस्तै यो बिगही नदीमा सिँचाइको लागि फाटक बनाउने काम पनि यहाँको लागि एउटा महत्त्वपूर्ण काम हो पिपराको निम्ति भन्ने मैले बुझेको छु। यो काममा पनि ऊर्जा र सिँचाइ मन्त्रालयमा गएर सिँचाइ मन्त्रीलाई अविलम्ब यो काम अगाडि बढाउन म सल्लाह दिने र निर्देशन दिनेछु भनेर पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ तपाईँहरूकै जनप्रतिनिधि कमरेड गिरिराजमणि पोखरेल हुनुहुन्छ। यहाँ प्राविधिक शिक्षाको विकास आवश्यक छ। उहाँले केही कुरा भन्नुभयो, उहाँले केही सैद्धान्तिक कुरा पनि भन्नुभयो। म उहाँलाई पनि के सुझाव दिन चाहन्छु भने प्राविधिक शिक्षाको लागि यहाँका युवाहरूको रोजगारीको निम्ति तपाईँले आफ्नो मन्त्रालय मार्फत योजना बनाउनुहोस् र यदि समस्या पर्यो भने मलाई भन्नुहोस्, म अध्यक्षको हैसियतले त्यसमा म तपाईँलाई पुरै सहयोग गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। त्यस्तै कृषि उपजलाई सुरक्षित राख्न र भूमि उपलब्ध गराएपछि कोल्ड स्टोर बनाउने यहाँ आवश्यकता छ। कोल्ड स्टोरको निम्ति म कृषि मन्त्रालयसँग कुरा गरेर तपाईँहरूको यो पिपरा, किनभने यो ऐतिहासिक छ भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ। पिपरा एउटा गाउँपालिका मात्रै होइन, पिपरा अहिले 2 नम्बर प्रदेशकै ध्यान पिपरामा छ। के हुन्छ त पिपरामा? पिपरामा केले जित्छ? भ्रष्टाचारले जित्छ कि भ्रष्टाचारका विरुद्धले जित्छ?
पिपरामा विकास निर्माणले जित्छ कि विकास विरोधले जित्छ भन्नेतिर 2 नम्बर प्रदेशका आम जनताको र नेपालभरिका जनताको पनि ध्यान छ। यहाँ कुरा आइ नै सक्यो, विद्यापतिको पनि यो कार्यस्थल थियो, त्यहाँदेखि यसलाई विद्यापतिको नामबाट पर्यटन मन्त्रीले भनि नै सक्नुभयो, यहाँ एउटा त्यस्तो पर्यटकीय स्थल बनाउने, ठुलो प्रतिमा बनाउने भन्ने कुरा विद्यापतिसँग सम्बन्धित एउटा राष्ट्रिय पर्यटन विकासको उद्यान बनाउनको निम्ति या त्यो पर्यटक स्थलको रूपमा विकास गर्नको निम्ति पनि पिपरा उपयुक्त ठाउँ हो र मेरो तर्फबाट तपाईहरुसँग यसमा सहयोग हुनेछ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। र अन्तिममा फेरि एकचोटि तपाईहरु एक्लै हुनुहुन्न, तपाईहरुको साथमा हामी छौँ। तपाईहरु नेतृत्वविहीन हुनुहुन्न, तपाईहरुको साथमा कम्युनिस्ट पार्टी छ। कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले म, केपी ओली लगायत नेताहरू हामी छौँ। तपाईहरु ढुक्क रहनुहोस् र बिना दुविधा नेकपालाई मतदान गरेर हेर्नुहोस् र पिपराको विकास कुन गतिमा हुँदो रहेछ तपाईहरु जाँच गर्नुहोस् र 2 वर्षपछि फेरि परीक्षा आउँछ, फेरि तपाईहरुले भोट हाल्ने दिन आउँछ, त्यति बेला अर्को फैसला गर्नुहोला। त्यसकारण म यो कुरालाई गम्भीरतापूर्वक लिन तपाईहरुसँग अपिल गर्दै तराई मधेसका उचित मागप्रति जहिले पनि मैले सकारात्मक ढङ्गले लिएको छु र तपाईहरुका कतिपय मागहरू अझै राम्रोसँग संविधानमा आएन कि भन्ने तपाईहरुको चिन्ता पनि हाम्रो पार्टीले बुझेको छ। मैले त प्रधानमन्त्रीको हैसियतले दुई पटक संविधान संशोधनको प्रस्ताव अगाडि सारेको हो। अहिले कमरेड केपी ओली, म र उपेन्द्र यादव समेतले पनि संविधान संशोधन आवश्यकता अनुसार गरिन्छ भनेर हस्ताक्षर गरिएको कुरा पनि म तपाईहरुलाई स्मरण गराउन चाहन्छु र दृढताको साथ नेकपाको पक्षमा उभिनुहोस्, विकासको पक्षमा उभिनुहोस्, भ्रष्टाचारका विरुद्धमा उभिनुहोस्।